अस्तिको बिहिबारको भेलाको जुन हामी सुरुदेखि कुरा गर्दैछौँ त्यसमा अब मिडियामा कहाँ कहाँ के के आयो त मलाई थाहा छैन, मैले पहिलोचोटि यता बोल्दैछु। मैले त्यहाँ दुईवटा कुरा राखेँ। एउटा, हामी सबैजना मिल्नुपर्छ, सबैजना भने फन्डामेन्टल मिल्नुपर्छ, त्यसको विकल्प छैन। र मिल्नको लागि केही त्यागको आवश्यकता छ, त्याग गर्नुपर्छ। सबैजना अध्यक्ष त बन्न सक्दैनन्, सबैजना लिडर त बन्न सक्दैनन्, सबैजना एउटै निर्वाचन क्षेत्रमा चुनाव त लड्न सक्दैनन्, मन्त्री त बन्न सक्दैनन्।
सबैजना मन्त्री प्रधानमन्त्री बन्न पनि सक्दैन,
र यदि त्यागै गर्नुपर्छ भने हामी कहिले कहिले यो वैकल्पिक राजनीतिको अभिभावक विवेकशील भन्छौँ नि, यदि त्यो क्लेम गर्छौँ भने त्यो त्याग हामीले गर्न सक्नुपर्छ। त्यहाँ हामी 8-10 जना विवेकशील ब्याकग्राउन्डका मान्छेहरू थियौँ। यो त्याग विवेकशीलले गर्छ र त्यो विवेकशीलको नि मैले कुनै न कुनै रूपमा नेतृत्व गरिराखेका भएर त्यसको त्याग म गर्छु। के त्याग गर्नुपर्छ भन्नुहोस्? मलाई पोजिसन चाहिएन, निर्वाचन क्षेत्र चाहिएन, खालि विचार एउटै ठाउँमा भएको, उद्देश्य एउटै भएको मान्छे एक ठाउँमा आउँ र त्याग गर्ने सुरुवात मबाट गरौँ भनेर भनेको थिएँ। र अलमोस्ट सबैको विचार यही नै थियो भन्ने लाग्छ। यो सकिहाल्यो, यो राइट डिरेक्सनमा जान्छ र मलाई लाग्छ यो निर्वाचन र एउटा डेडलाइन पनि छ निर्वाचन आएको, त्योभन्दा अगाडि हामी अधिकांश विचार मिल्ने मान्छेहरू एउटै प्लेटफर्ममा आउँछौँ, त्यो आउनु पनि पर्छ। एउटा यो सक्यो। दोस्रो, विवेकशील साझा पार्टी अथवा त्योभन्दा पहिला विवेकशील नेपाली दल जुन उज्जवल थापा दाईले इस्टाब्लिस गर्नुभयो, रविन्द्रजीले साझा खोल्नुभयो, विवेकशील साझा भयो, त्यहाँ फेरि राजावादी विचार लिएर उहाँ आइदिनु भयो। अब तपाईँले आफ्नो भाषामा सकाउनु भयो भन्नुभयो, त्यो तपाईँको विश्लेषण भयो। त्यसपछि ठिक छ।
यो मेरो मात्र होइन, धेरैको छ।
अनि त्यसपछि बालेनजीले जित्नुभयो, रासोपा खुल्यो। मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो सबै एक्सपेरिमेन्ट हो। जस्तै कोभिड हुँदाखेरि अमेरिकाले पनि भ्याक्सिन बनायो, रसियाले पनि बनायो, चाइनाले पनि बनायो, इन्डियाले पनि बनायो। सबैतिर भ्याक्सिन बनाउँदाखेरि चाहिँ एउटा देशको भ्याक्सिनले काम गर्यो, छिटो भयो, त्यसले एउटा कम्पिटिसन पनि भयो, एक्सपेरिमेन्टले राम्रो रिजल्ट पनि लिएर आयो। त्यस्तै मलाई लाग्छ विवेकशील अभियानले, विवेकशील नेपालीले एउटा आजको दिनसम्म एउटा एक्सपेरिमेन्ट गरिरहेको छ। उसलाई एक लेभलमा भाइरल हुनु छैन, नचाहिँदो उत्ताउलो हुनु छैन, कमजोरीहरू अनेक होलान् तर आफ्नो बाटोमा हिँडिरहेको छ, बाटो बनाइरहेको छ। अहिले पनि बालेनजी 81 आउनुभयो, उहाँ मेयर जित्नुभयो, उहाँले त्यसमा पनि तपाईँका प्रश्न होलान्, मेरा प्रश्न होलान्, उहाँले डेलिभरीको राजनीति, अहिले पनि म प्रधानमन्त्री बन्दिनँ, मेयर बनेर डेलिभरीको राजनीति गर्छु भनेर आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। रासोपा आयो, एउटा पपुलर फेसको वरिपरि पार्टी बनायो, 81 जित्यो होइन, जितेर 3 महिनामै 6 महिनामै, र उसले उप प्रधानमन्त्री दुईचोटि, गृहमन्त्री दुईचोटि, शिक्षा मन्त्री दुईचोटि, श्रम मन्त्री दुईचोटि होइन, स्वास्थ्य मन्त्री राज्य मन्त्री एकचोटि भएर उसले दुईचोटि सरकारमा गयो, माथि पनि पुग्यो, तल पनि पुगिरहेको छ, कहिले माथि कहिले तलको, यो एकदमै रोलर कोस्टर भन्छ नि, त्यो राइड गरिरहेको छ।
3 महिनामै।
मैले चाहिँ यी सबै यसले सिद्ध्यायो ऊ गर्यो भनेर भन्दिनँ, यो सबै आफ्नो आफ्नो एक्सपेरिमेन्ट हो। र यो 10 वर्ष 12 वर्ष चाहिँ हामीले एउटा एक्सपेरिमेन्ट, राम्रो एक्सपेरिमेन्ट, इमान्दार एक्सपेरिमेन्ट गऱ्यौँ र यो मध्ये जुन चाहिँ सफल छ अथवा त्यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, विवेकशीलको अलिकति राम्रो कुरा चाहिँ एक ठाउँमा आउने बेला भयो भन्ने चाहिँ लाग्छ।
अब मैले उहाँलाई लुसिफर भनिरहेको छैन है, अहिले बालेन्द्र शाहलाई लुसिफरको आरोप लगाइरहेका छन् सामाजिक सञ्जालमा। हिजोको बढ्दो क्रेज आज सामाजिक सञ्जालमा चर्को आलोचनाको बीच उहाँले सामना गर्नु परिरहेको परिस्थिति देखिन्छ। रासोपाको हिजोको लोकरिज्याइ जति ओजनदार थियो आज डिक्रिजिङ कहीँ न कहीँ देखिन्छ। जब रवि लामिछानेलाई नक्कु कारागारमा छुटाउन गइसकेपछि त्यही दलबाट असन्तुष्टि राखेर छुट्टेर आएकी सुमना श्रेष्ठ पनि त्यो बैठकमा हुनुहुन्थ्यो, गणेश कार्की पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँले बालेनलाई पनि राम्रो बुझ्नुहुन्छ, आफ्नो अहिले पार्टीको त केन्द्रीय सदस्य नै हुनुहुन्छ, तपाईँहरूका दलका मान्छेहरू पनि यता पनि छन् उता पनि छन् भने अहिले रविको व्यक्तित्वमाथि पनि प्रश्न उठेको छ, बालेनको व्यक्तित्वमाथि पनि प्रश्न उठेको छ, तर वैकल्पिक जनमत राम्रो छ भने अब यी दुईटा पात्र दल कसरी मिलाएर लैजानुहुन्छ?
यो महत्त्वपूर्ण यो च्यालेन्ज चाहिँ, चुनौती चाहिँ यही नै हो। एउटा तपाईँले राम्रो कुरा के भन्नुभयो भने विवेकशीलमा पनि, रासपामा पनि, बालेनको टिममा पनि, जेनजीमा पनि जो अहिले स्टेक होल्डर हो सबैतिर कुनै न कुनै रूपमा चिर परिचित एउटै पात्र छन्। यो उज्जवलजी दाइले त्यति बेला अब के भने बुझिन्न थियो, जानेर नजानेर के भन्नुभयो भने सत्तामा पनि विवेकशील हुनुपर्छ, सडकमा पनि विवेकशील हुनुपर्छ भन्नुहुन्थ्यो कि। अहिले यसो सरकारमा हेऱ्यो विवेकशीलको अनुहार देखिन्छ, प्रधानमन्त्रीको सल्लाहकारदेखि लिएर गृहमन्त्रीदेखि लिएर अधिकांश मान्छेहरू कुनै न कुनै रूपमा सँगै काम गरेको, पार्टीमै काम गरेको अथवा पार्टीभन्दा बाहिर काम गरेको। बालेनको टिममा हेऱ्यो भूपदेव शाहदेखि लिएर अधिकांश साथीहरू हिजो विवेकशील पृष्ठभूमिकै हुनुहुन्छ, हामीहरू त विवेकशीलै भइहाल्यौँ।
रासोपामा हेऱ्यो
रासोपाको उपनेता नै विवेकशीलबाट गएको व्यक्ति हुनुहुन्छ।
होइन, विराज भक्त श्रेष्ठदेखि लिएर पुकार बमदेखि लिएर पृष्ठभूमिबाट हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो चुनौतीलाई पार लाउनलाई तिमीहरूसँग के छ भन्दा त्यो विवेकशीलको त्यो स्कुलिङ छ सबैतिर। हिजोको दिनमा 74-75 साल अथवा 79 सालसम्म सँगै काम गरेका हामीहरू साथीहरू हौँ। हामीले विभिन्न आफ्नो कालखण्डमा आफ्नो आफ्नो एक्सपेरिमेन्ट गऱ्यौँ। अब एक ठाउँ आउने बेला भयो। हामी यदि पार्टी जोइन गर्दाखेरि उज्जवल थापासँग सदस्यता लिँदाखेरि यदि त्यही उद्देश्यले देशै बनाउने उद्देश्यले म समाजमा कन्ट्रिब्युट गर्छु भनेर लागेको हो भने त योभन्दा बेस्ट अपर्च्युनिटी के हुनसक्छ?
तर यसमा नेपालको राजनीतिलाई हेऱ्यौँ भने नि 7 सालदेखि यतापट्टि कि बीपी र महेन्द्रको टकराव छ, पर्सनालिटी क्लास छ।
बुझेँ,
अब तपाईँ कम्युनिस्ट वामपन्थी रुझानको राजनीतिलाई हेऱ्यो भने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको टकराव देखियो र पार्टी तहस नहस भयो। काङ्ग्रेसमा हेऱ्यो भने पनि देउवा र कि कोइरालाको कि किसनजी र कोइरालाको देखिन्थ्यो भने अहिले तपाईँहरू असङ्गठित रूपमा छरपष्ट रहेको विकल्पको हेऱ्यो भने बालेन र रविको पर्सनालिटीको टकराव कहीँ न कहीँ देखिन्छ भने हिजोको पर्सनालिटी क्लास जस्तै अब तपाईँहरूकोमा पनि त्यही त हुने होला नि, कि फरक हो?
फरक होला, फरक हुनुपर्छ भन्ने लाग्छ। जस्तै तपाईँले रवि र बालेनजीको कुरा गर्नुभयो, अब उहाँहरू मैले चिन्छु तर फरक मान्छे हो नि त होइन, म जिम्मा लिन सक्दिनँ।
हिजो मैले भनेका त्यो इतिहासका पनि फरक पात्र न थिए।
अब त्यही लेसन त त्यही यो अलिक पढेको एजुकेटेड भोगेको
एकले अर्कालाई के किसुनजी पढे लेखेका थिएनन् र?
होइन, मैले त्यो भनिनँ। अहिले त हामी यति धेरै भोगेर आएको छौँ होइन, यो सङ्कटको हाम्रो भनौँ न एजेन्डा पनि समान छ होइन। अर्को चाहिँ शत्रु भन्ने शब्द त राम्रो होइन, तर कम्युनिस्टले युज गर्छन् होइन, त्यही भएर मैले कम्युनिस्टलाई भन्नलाई त्यही शब्द प्रयोग गरिदिएँ। हाम्रो शत्रु पनि समान छन् कि पुरानो दल कुसंस्कृत राजनीति, भ्रष्टाचार, त्यसका बिम्बको रूपमा आज पनि ओली देखिँदैछन्, अगाडि आउँदैछन् भन्दाखेरि योभन्दा बेस्ट अपर्च्युनिटी आफ्नो इगो त्याग्नको लागि होइन, आफ्नो महत्त्वाकांक्षा केही छ भने त्याग्नको लागि, केही समय अलिकति साइडमा बस्नको लागि त केले रोक्छ र भने क्या। मैले हेर्नुहोस् च्यालेन्ज गरेको छु यी साथीहरू भोलिको दिनमा यो आन्दोलन, यो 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 वैकल्पिक स्वतन्त्र जे भनेर आजको दिनमा आएको छ, यसमा कुनै न कुनै 1% भूमिका होस्, 0.1% भूमिका होस्, 50% भूमिका होस्, 60% भूमिका होस्, हाम्रो पनि छ। 69देखि सुरु गरे हो होइन, उहाँलाई हामीले नेता मानेका छौँ। विवेकशीलको त मैले भने होइन, तपाईँले भन्दै हुनुहुन्छ, विवेकशीलको पृष्ठभूमिमा उहाँहरू आउनुभयो। यदि उहाँले व्यक्तिगत स्वार्थ राख्नुहुन्छ भने त्यसको भण्डाफोर म गर्छु, हामी गर्छौँ। उहाँहरू एक ठाउँमा आउनुहोस्, हामी पनि सँगै छौँ। विवेकशीलको भ्याल्युज, मूल्य मान्यता र विचार, बालेनको एक लेभलमा उहाँको डेलिभरीको स्टाइल हुनसक्छ, पपुल्यारिटी हुनसक्छ र रासोपाको सङ्गठन यो अब पनि एक ठाउँमा नआउने हो। जेनजीको एजेन्डा र जेनजीको लिडरसिप अब पनि एक ठाउँमा नआउने हो भने अनि के का लागि राजनीति गर्ने भने के का लागि मेयर बन्ने, के का लागि उप प्रधानमन्त्री र गृहमन्त्री बन्ने
त्यसमै तपाईँ जुन राजनीतिक पृष्ठभूमिबाट आउनुभयो नि, तपाईँले रवि दाई high high, बालेन high high भन्नको निम्ति तपाईँ तयार हुनुहुन्छ, देवत्वकरण गर्नको निम्ति तयार हुनुहुन्छ।
होइन।
ती दलमा त त्यही भएको छ त, बालेनको समूहमा पनि त्यही भएको छ त, तपाईँ त्यही गर्नुहुन्छ।
त्यो गर्ने भए म अहिले विवेकशीले भनेर बस्दिनँ थिएँ होला होइन। हिजो
तपाईँलाई मैले नकाटिकन जोड्दा हिजो किसनजी र गिरिजाप्रसाद कोइराला, हिजो पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, हिजो महेन्द्र र बीपी बीच जुन खाले पर्सनालिटी क्लास थियो नि, त्योभन्दा अझ चर्को क्लास देखिन्छ रवि लामिछाने र बालेन्द्र शाहमा। उनीहरू त एउटा पोलिटिकल स्कुलिङबाट आएका थिए, एउटा संरचनाबाट आएका थिए, एउटा ठुलै खाले राजनीतिक संरचना फालेर र बदलेर आएका थिए, जीव ज्यानको बलिदान थापेर आएका थिए। यहाँ बालेन्द्र शाह पनि कुनै बलिदान दिएर आएका होइनन्, रवि लामिछाने पनि कुनै बलिदान दिएर आएका होइनन् भने तपाईँहरू सम्हाल्नुहुन्छ कसरी? अब यसको मेकर बन्नुपर्ने त तपाईँहरू छ नि त,
त्यही त म्यानेज गर्ने मैले अहिले भने नि त, त्यही त।
कसरी गर्नुहुन्छ त?
अब त्यो त देखिन्छ त, जस्तै अहिले मिडियामा के आइरहेछ, अब यो यसको बिस्तारै यो अहिले फेरि हरेक दिनको मिडियाको एनालाइसिस गरेर हेडिङमा हामी गएर पनि काम छैन। बालेनले के भनेका छन् अरे भने उनीसँगै कुरा गरेर आएका मान्छे, मैले यो चाहिँ छैन, अहिले छैन, अनि पहिला भएको अहिले छैन, अनि अलि अगाडि नै भएको, जेनजी मुभमेन्टभन्दा अगाडि नै भएको, इलेक्सनभन्दा अगाडि नै भएको।
तपाईँको बालेनसँग भेटघाट भएको छैन? कहिले भएको थियो?
त्यो पछि मेरो इन्फर्मल च्याटहरू हुन्छ, कुराकानी हुन्छ। तर उनले के भनिरहेका छन् भने म केही समय मेयर नै चलाउँछु होइन, मलाई 5 वर्ष काम गर्न देऊ।
तिमीहरू एउटा राम्रो टिम बनाऊ, म समर्थन गर्छु भनेको छ त योभन्दा बढी यदि साँच्चीकै उनले त्यो गर्छन् र साँच्चीकै उनले त्यो भनिरहेका छन् भने त यसमा त हामी थ्याङ्कफुल हुनुपर्ने होइन र भने होइन।
अब कार्यालयको छुट्टै लिफ्ट चढेर कार्यालयमा जाने र कसैलाई नभेटिकन घर जाने, एक किसिमले भन्ने भने गुप्तावासमा बस्ने बालेन र जेलमा बसिरहेका रवि मध्ये चाहिँ तपाईँले कसलाई नेतृत्व दिएर, कसको नेतृत्व स्वीकारेर, रासोपालाई नै पार्टी राखेर अथवा रासोपालाई छोडेर कसरी दल बनाउने हो?
त्यही त मैले भने नि त। अब पहिला सुरुमा चाहिँ त्यो चाहिँ मैले अहिले यताबाट भन्न सक्दिनँ। हेर्नुहोस् किन सक्दिनँ भने यो त सामूहिक टेबलमा बसेर छलफल गर्ने हो नि त। रासोपालाई के लाग्छ? रासोपालाई बालेनलाई इग्नोर गरेर, विवेकशीलवालाहरूलाई इग्नोर गरेर, जेनजीलाई नगनेर उसले पार्टी बनाउँछ, उसले बहुमत ल्याउँछ। अस्ति मात्र 89 सिट लिएर आउने काङ्ग्रेस योभन्दा अघिल्लो प्रतिनिधि सभामा उसको हालत के भयो भने यहाँ त 137 सिट ल्याएर पनि ल मानौ रासोपाले बवालै गर्यो, खत्रै गर्यो होइन, 100 सिट लिएर आयो हुन्छ चाहिँ के, बाँकी मिलेर सरकार बनाउँछन्, उसलाई फेरि ठोक्छन् भने यो चाहिँ आजको दिनमा साङ्गठनिक हिसाबबाट रासोपा अलिकति ठुलो र अघिल्लो प्रतिनिधि सभामा उसले सबभन्दा हाइएस्ट 21 सिट ओन गरे भएर उसले सोच्ने विषय हो।
अस्ति तपाईँहरू बानेश्वरमा एकै ठाउँमा भेट भएकाहरूले सभापति अथवा पार्टी अध्यक्ष रविलाई स्वीकार्ने वा बालेनलाई स्वीकार्ने मनस्थितिमा हुनुहुन्छ तपाईँहरू?
हेर्नुहोस् त्यो कुरै भएन, त्यो कुरै भएन, त्यो कुरै भएन होइन, त्यतातिर हामी जाँदै नजाउँ। रासोपाको सभापति को भन्ने मेरो टेन्सन होइन, त्यो रासोपाको टेन्सन हो। रासोपाले उनलाई राखेर एक ठाउँमा लिएर आउन सकिन्छ, सबैलाई राखोस्, उनलाई नराखिकन सबैलाई एक ठाउँमा लिएर आउन सकिन्छ भने एक स्टेप ब्याक होस् होइन।
त्यसपछि तपाईँहरू आजको दिनमा यो भन्न सक्नुहुन्छ कि बालेन भनेको पर्सन होइन, एउटा पर्सनालिटीको रूपमा डेभलप भएका कारणले गर्दा नाम दिइराखेको हो, नभए जरुरी छैन, दल पनि छैन उनको त। रविको पनि बढी पार्टीकरण भन्दा पनि व्यक्तिकरण भएका कारणले गर्दा म रवि भनिराखेको छु। तपाईँ रवि र बालेनलाई एकै ठाउँमा राखेर अरू वैकल्पिकहरू एक ठाउँमा उभिन सक्नुहुन्छ?
हेर्नुहोस् यो चाहिँ यस्तो हुन्छ, बेस्ट केस सिनेरियो, मैले यो 2 वर्ष अगाडि कुनै आर्टिकलमा पनि लेखेको थिएँ, बेस्ट केस सिनेरियो भने सबैजना एक ठाउँमा आउने हो, बेस्ट केस सिनेरियो। र यदि त्यसपछिको सेकेन्ड बेस्ट केस सिनेरियो भने यदि रासोपाले त्यो एक्सेप्ट गर्दैन भने रासोपा बाहेक सबै एक ठाउँमा आउँछन्, आउनु पनि पर्छ। र नयाँ दुई दल होइन कम्पिटिसन चाहिँ अब यसले 138 सिट लिएर आउँछ कि आउँदैन हेर्नुहोस् होइन, किनभने हामीलाई संविधान संशोधन गर्नुपर्ने छ, धेरै कानुनका कुराहरू गर्नुपर्ने छन्, यही संविधान जोगाएर ओली देउवा प्रचण्डको सम्पत्तिदेखि लिएर जेल हाल्नुपर्ने छ। त्यही भएर मैले ठुलो दलको कुरै गरिरहेको छैन। 137 सिटको नेता भएर पनि तपाईँले केही पनि गर्न सक्नुहुन्न, 138 सिट चाहियो। र फेरि एउटा सिनेरियो के छ भने इमिडिएटली काङ्ग्रेस एमाले माओवादीसँग गठबन्धन बनाउने स्थिति पनि चुनाव पछाडि पनि त्यो ठ्याक्कै आउँदैन। गठबन्धन बनाऊ, उसकै नेतालाई सभापतिलाई पूर्व सभापतिलाई जेल हाल्नुपर्ने छ भन्दा यो केसमा चाहिँ यदि कम्प्रोमाइज नगर्ने हो भने दुईवटा दल बन्छ। र च्यालेन्ज चाहिँ के हो भने फेरि दुईवटा दल बनेर 138 आउँछ कि आउँदैन भन्ने चाहिँ च्यालेन्ज हो। त्यो हामीलाई
भनेको विकल्प र वैकल्पिकहरूका पनि दुईटा दल बन्ने सम्भावना छ।
छ छ छ यदि एउटा रासोपा विवेकशील बालेन त्यो बाहेक अरूको एउटा दल बन्न सक्छ।
भनेको त्यो के हो? एउटा रासोपा र अर्को त्यो बाहेकका। भनेको विवेकशील अहिले रासोपा भन्दा बढी बालेनसँग सकारात्मक र संवाद बढी हो।
हेर्नुहोस् म चाहिँ यो यस्ताको नजिकको टाढा भन्दा मान्छे मैले मेरो जीवनको 13 वर्ष यो आन्दोलनमा कन्ट्रिब्युट गरे भएर पनि होला, कस्तो हुँदो रहेछ भने
तर सर अब यो परिस्थितिलाई त बुझेर एउटा चाहिँ तपाईँको परिस्थितिलाई त छेड्न पर्ने बेला आइसक्यो नि त।
होइन, यो चाहिँ कस्तो भने चुनाव छ, त्यही भएर यो चाहिँ कोलाबोरेसनको कुरा हेर्नुहोस्।
फागुन 21 मा त चुनाव छ।
म त अझ के भन्छु भने
भनेको तपाईँहरू एउटै दलै बनाउन सक्नु भएन भने पनि मोर्चा बनाएर तपाईँहरू चुनावमा जानुहुन्छ।
मेरो तर्फबाट हामी जाने, त्यो अब बालेनजीले के गर्नुहुन्छ, रासोपाले के गर्छ भन्ने यो उनीहरूको कुरा भयो, आउनुपर्छ भन्ने हो। यो अभियानमा एउटा कन्ट्रिब्युट गरेर पात्र भएर उहाँहरू भाग्न पाउनुहुन्न। उस्तै ताल पर्यो भने जसरी डिस्कर्डमा लाइभ भएको थियो, फेसबुक लाइभदेखि लिएर सबैजना रासोपा, विवेकशील, बालेन, जेनजी, XYZ live वार्ता बस्नुपर्ने पनि हुनसक्छ। त्यति ट्रान्सपेरेन्ट चाहिँ हामी हुन तयार हौँ। प्रश्न सोध्न म तयार, मैले भने त्याग गर्नुपर्छ, पद चाहिँदैन, निर्वाचन बरु नलड भने नलडौँला, तर यो मोमेन्टमा एक ठाउँमा आउनु पर्यो भन्ने चाहिँ मेरो बुझाइ हो। हेर्नुहोस् त्यसको लागि हामी त्याग गर्न तयार छौँ, के त्याग गर्नुपर्छ, तर एक ठाउँमा नआइकन धर छैन होइन। र अर्को बालेन रासोपा कोसँग नजिक भन्ने कुरामा चाहिँ म त दुइटैसँग नजिक। हेर्नुहोस् म त अझ के पनि दुइटै आवश्यकता हो, अझ त्यति मात्र होइन, देश बनाउने कुरा होइन।
भनेको दुइटै आवश्यकता हो आज।
केपी ओली प्रचण्ड देउवा चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन। हेर्नुहोस् त्यो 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 आउटडेटेड इरेलेभेन्ट भइसक्यो। तर त्यहाँभित्रका नयाँ पुस्तालाई समेत यदि कोलाबोरेसन गर्नु पर्यो भने त्यहाँ पनि कोलाबोरेसन गर्न तयार हुनुपर्छ, किनभने बनाउनु त देशै हो।
तपाईँहरू अहिले विकल्पका नामधारीहरू त एक ठाउँमा बसिरहनु भएको छ, जेनजीका पनि अगुवाहरू आइपुगेको अवस्था छ। साँच्चीकै जो जेनजी हुन् उनीहरूसँग तपाईँहरूको संवाद कति छ? उनीहरूले तपाईँहरूलाई इच्छाका छन्, रुचाएका छन्?
अब यस्तो साँच्चीकै जेनजी को हो मलाई पनि थाहा छैन होइन। अब तपाईँको जेनजी फरक होला, यहाँ त अहिले कस्तो छ भने जेनजी भने उमेर समूह हो, काङ्ग्रेसको नि जेनजी छ, एमालेको नि छ, माओवादीको अस्ति एउटा कुन चाहिँ जेनजी आएर अब प्रचण्ड नै हो हामी जेनजीको भनेर कहाँ एउटा देखिरहेको थिएँ होइन, त्यो देखिन्छ भने मैले बुझेको त्यो आन्दोलन चाहिँ हेर्नुहोस्, म 8 सेप्टेम्बर भदौ 23 गतेको जुन तपाईँले देख्नुभयो, म भदौ 22 गतेदेखि देखिरहेको छु। मलाई भदौ 22 गते, भदौ अझ 21 गते के लाग्यो भने समथिङ गना ह्यापन। हामी आशुतोष तिवारी दाई, म, रमेश दाई, हामी केही साथीहरू थियौँ। यार के हुन लाग्यो यो टिकटक हेऱ्यो, त्यति बेला सबै ब्यान थियो, 10वटा रिलमध्ये 9वटा रिल त्यही नेपो किड र सेप्टेम्बर 8 कै आइरहेको छ भने केही जेनजी साथीहरूसँग 15-20 जना अहिले देखेका जेनजी साथीहरूसँग हामी बसेर के हो खासमा भइ चाहिँ के रहेको छ भनेर बुझ्यौँ। हामी 15-20 जना बसेका थियौँ, यो आन्दोलनभन्दा एक दिन अगाडिको कुरा हो। बस्यौँ, बुझ्यौँ र यदि केही हेल्प गर्न सकिन्छ भने हामी तयार छौँ भनेर। फेरि यसलाई पनि कन्सपिरेसी नबनाऊ है, हरेक कुरालाई कन्सपिरेसी बनाइन्छ। उहाँहरूको बुझिसकेपछि ल तपाईँहरू राम्रो गर्नुहोस्, केही चाहियो भने हेल्प गर्छौँ भनेर भन्नुभयो। त्यसपछि संवाद भएन। सेप्टेम्बर 8 मा हामी माइती घर गयौँ, माइती घर गएर टाढा बसेर प्ले कार्ड बोक्यौँ, यो उनीहरूको आन्दोलन थियो, सपोर्ट गरियो, बानेश्वरसम्म हिँडेर गइयो, त्यो नरसंहार अगाडिबाट देखियो होइन, कर्फ्यू अगाडिबाट देखियो होइन, हस्पिटलभित्रबाट हाम्रा साथीहरूले अब उद्धारहरू गर्ने कामहरू गर्नुभयो। त्यही भएर मलाई चाहिँ के लाग्छ भने सरोजी, यसलाई एकदमै तपाईँको त्यो को जेनजी, रियल को जेनजी भन्ने भन्दा सबै जेनजी त अझ एउटा मेजर स्टेक होल्डर हो। त्यहाँ जेन वाइदेखि लिएर तपाईँको जेन एक्ससम्म, मिलेनियलदेखि लिएर त्योभन्दा अगाडिका पुस्तासम्म नि मैले देखेको छु। त्यति मात्र होइन, म माइती घरमा उभिराख्दाखेरि यता साइडमा तपाईँहरूले अहिले एमालेमा विद्रोह गरेर आएका नेताहरू मैले साइडमा, केन्द्रीय नेता साइडमा हुनुहुन्थ्यो, मेरो आन्दोलनमा हुनुहुन्थ्यो, काङ्ग्रेसका मान्छेहरू आन्दोलनमा थिए। भन्दाखेरि यो चाहिँ यो काङ्ग्रेस एमाले माओवादीभित्र पनि त्यहाँ चाहिँ राम्रो काम गरेका जेनजी र विवेकशील मान्छेहरू, विचारले विवेकशील भन्ने पार्टीले होइन, मान्छेहरूको पनि त आन्दोलन हो नि त। त्यही भएर हामी यदि कोलाबोरेसन हर्क बालेन होइन, हाम्रो गोपीजी, त्यसपछि आएर रविजी, हामी सबैजना यो मोमेन्टमा कोलाबोरेसन गर्न नसके त के काम लाग्यो र? बरु चुनाव पछाडि फुट्ने भने होइन, बरु चुनाव पछाडि आफ्नो आफ्नो राजनीति गरौँला नि होइन, तपाईँको कोलाबोरेसनको नीतिगत कोलाबोरेसन गरौँला नि। यदि एउटै पार्टी बन्न सकेन भने पनि मोर्चाबन्दी गर्नु पर्दैन।
तपाईँहरू अहिले जति पात्रहरू हुनुहुन्छ नि, अहिले मुलुकको गम्भीर समस्या कहाँ देखिन्छ भने परराष्ट्र र अर्थतन्त्रमा देखिन्छ।
हजुर एकदमै।
अहिलेको जियोपोलिटिक्स होल इकोनोमीसँग जोडिएको देखिन्छ भने तपाईँहरूले ठम्म्याएको र तपाईँहरूले निकालेको निकासको परराष्ट्र र अर्थ चाहिँ के हो त?
हजुर एकदमै एकदमै एकदमै
नभए त उही तपाईँहरू पनि लकिरको फकिर त होला।
हो। यसमा चाहिँ यस्तो छ, अब यो परराष्ट्र नीतिमा चाहिँ यो हाम्रा यही पुस्ताका नेताहरूले बिगारे। हेर्नुहोस्, एउटा हाम्रा डिप्लोमेट्सहरूसँग बसेर एक लेभलको विन विनको सिचुएसन, उनीहरू पनि त मान्छे हुन् नि त, विन विनको सिचुएसन, कोलाबोरेसनको सिचुएसन क्रिएट गर्न सकिन्थ्यो। तर विगत 15-20 वर्ष के भयो भने अलिकति अप्ठ्यारो पऱ्यो, आफ्नो वडामा एम्बुलेन्स चाहियो भने एम्बुलेन्स मागेर बिग्रियो कि होइन, उनीहरूले नि त्यो बिगारे। त्यही भएर आउने नयाँ पुस्ता र नयाँ जेनेरेसनले चाहिँ एउटा बसेर तपाईँहरूको इस्यु, तपाईँहरूलाई चाहिएको के हो, सेक्युरिटीका कुराहरू छन्, उनीहरूको पोलिसीका कुराहरू छन्, हामीलाई यो कुरा चाहियो हो, तपाईँलाई यो कुरा हामी दिन्छौँ र तपाईँहरूबाट हामी यो अपेक्षा गर्छौँ भनेर कोलाबोरेसनको जुन जियो पोलिटिक्स छ त्यसलाई चाहिँ सन्तुलनमा राख्न सक्नु पर्थ्यो। हामीले नै बिगाऱ्यौँ, हाम्रै नेताहरूले बिगारे भन्ने मलाई लाग्छ। रातिको 12 बजे सामन्त गोयलसँग बालुवाटारमा बसेको भनेर तपाईँले नै समाचार पढ्नु भएको होइन, मैले नै समाचार पढे होइन भन्दा जसरी बिगारियो होइन, छोराको लागि छोरीको लागि एम्बेसीमा गएर एमबिबिएसको स्कलरसिप पाएँ भनेर तपाईँले पढे होइन सर, मैले पढे होइन, देख्या होइन भन्दाखेरि त्यहाँ गएर बिग्रियो।
बालुवाटारमा
हेर्नुहोस्, अब नयाँ आउने जियो पोलिटिक्समा चाहिँ उनीहरू पनि एक लेभलमा अहिले चाहिँ मलाई के लाग्छ भने यो संसारै एकचोटि रोकिएको छ क्या नेपालको लागि। अहिले डिप्लोमेट्सहरू पनि के गरिराखेका होलान् भने मेरो गेस, ओहो अब यो जेनजी भने के हो, नयाँ पार्टी भने के हो, यिनीहरूसँग कसरी डिल गर्ने होइन, यिनीहरूलाई कुन नजरबाट हेर्ने भनेर सोच्या होला। यो बेलामा चाहिँ उनीहरूसँग ट्रान्सप्यारेन्ट रूपमा चाहिँ आफ्नो परराष्ट्र नीति, आफ्नो पोजिसन चाहिँ यो सरकार मार्फत र स्टेक होल्डरले चाहिँ राखुन् भन्ने मलाई लाग्छ एउटा। र इकोनोमिक्सको कुरा जुन तपाईँले गर्नुभयो, हेर्नुहोस् अहिले चाहिँ खासमा जेनजीका साथीहरूलाई पनि मेरो रिक्वेस्ट, काङ्ग्रेस एमाले माओवादी रासोपालाई पनि मेरो रिक्वेस्ट, यो देशलाई चाहिने आर्थिक सुधारका नीतिहरू के हुन्, अबको इलेक्सनमा एउटा चाहिँ संवैधानिक केही एजेन्डाहरू छन् होइन, करप्सनका कुराहरू, संविधान संशोधनका कुराहरू, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरूमा तपाईँले आफ्नो पार्टीको पोलिसी लिएर आउनुहोस्। त्यो सँगसँगै यो इलेक्सनलाई चाहिँ फेरि राजा चाहिन्छ कि चाहिँदैन भन्ने बहसमा मात्र होइन, इकोनोमिक रिफर्मको तिम्रो एजेन्डा के हो भन्ने कुरा पनि लिएर आउनुहोस्।
भनेको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, निर्वाचन प्रणाली, शासकीय स्वरूप, यो समग्रतामा चाहिँ तपाईँहरूको दृष्टिकोण चाहिँ के हो त, जो एक ठाउँमा तपाईँहरू भेलाउनु भएको छ नि,
हो, मलाई उहाँहरू त्यो बारेमा त छलफल भएन।
कि त्यो चाहिन्न?
मूलभूत रूपमा चाहिँ यो संविधानको पक्षमा हामी यही संविधानलाई मानेर सुधार गर्दै अगाडि बढ्ने भनेर साथीहरूले भन्नुभएको छ। र मेरो व्यक्तिगत बुझाइ त अब पहिला पनि मलाई अब्जर्भ गर्ने मान्छेहरूले मेरो बारेमा थाहा छ, यो संविधानलाई समृद्ध बनाउने, यो संविधान यदि फेल भयो भने फेरि मसँग मेरो पुस्तासँग 10 वर्ष संविधान बनाउनलाई 2-3 वटा संविधान सभाको निर्वाचन गर्ने, लड्ने, झगडा गर्ने फुर्सद छैन।
भनेको तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख भन्दा अहिलेको यो संसदीय प्रधानमन्त्री नै ठिक छ भन्ने हो,
हेर्नुहोस्, अहिले हामी यो निर्वाचन प्रणालीबाट जाने है, हेर्नुहोस् यो निर्वाचन प्रणालीमा गएर बहुमत लिएर आउने, दुई तिहाई लिएर आउने र दुई तिहाई लिएर आएर चाहिँ हामी सम्भव छ नि।
त्यो कति सम्भव होला?
त्यही त, अब यो बेलामा नै सम्भव भएन भने कहिले सम्भव हुन्छ त? यो बेलामा सम्भव गर्नु पर्यो। र मैले अझ भन्ने गरेको छु, अब यो अहिले यो कुरा त नगरौँ, तर यदि बहुमत भयो भने काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र पनि त यो आवाज छ नि त। पर्यो भने संवैधानिक कोलाबोरेसनको लागि, संविधान संशोधनको लागि कोलाबोरेसन गर्ने, यो सरकार बनाउनलाई पो कोलाबोरेसन गर्नु हुँदैन भने त एउटा यो। अर्को चाहिँ तपाईँले जुन आर्थिक भन्नुभयो, हेर्नुहोस् मलाई सधैँ पीडा हुने, म इकोनोमिक्सको विद्यार्थी होइन, मैले पार्ट अफ इकोनोमिक्स, म इन्जिनियरिङको विद्यार्थी हो, इन्जिनियरिङमा इकोनोमिक्स पढ्नुपर्छ तर मूल विषय इकोनोमिक्स होइन।
इन्जिनियरिङको विद्यार्थी,
अहिले म अब इलेक्सनमा आउँदाखेरि यो मेरो टिम, हाम्रो टिम, विवेकशीलको टिम चाहिँ तपाईँको इकोनोमिक एजेन्डा स्पष्ट लिएर आउनेवाला छ। दुई तिनवटा कुरा हामी लिएर आउँछौँ। एउटा, आज नेपालको पर क्यापिटा इन्कम भनेको $1500 छ, 1500, जस्ट 1500। जब ग्लोबल एभरेज संसारका औसत मान्छेले 15,000 कमाउँछन्। र म के चाहन्छु भने अहिले हाम्रो एउटा टिमले काम पनि गरिराखेको छ, 1500लाई 15,000, 15,000 भने एकजना नेपालीले वर्षमा औसत 20 लाख रुपियाँ कमाउने भने हो, 20 लाख रुपियाँ महिनामा 1.5 लाख रुपियाँ कमाउने भने हो। आज औसत नेपालीले पनि, प्रत्येक औसत नेपालीले 1.5 लाख रुपियाँ महिनामा कसरी कमाउने भन्ने म भिजन लिएर आउँछु। म इकोनोमिक्सको विद्यार्थी होइन, मेरो टिमले काम गरिरहेको छ, 13 वर्षदेखि हामी समतामूलक समृद्धि भनेर हिँडेका छौँ। एउटा यो गर्छौँ। अर्को चाहिँ डाइरेक्ट ट्याक्सेसनका कुराहरू छन् होइन। डाइरेक्ट ट्याक्समा चाहिँ आजको दिनमा 25% कम्पनी ट्याक्स, 5% डिभिडेन्ड ट्याक्स, अझ अरूमा त 30%सम्म पनि छ। यो ट्याक्सेसनलाई कसरी घटाउने र प्रत्येक कम्पनी, नेपालमा आएका प्रत्येक कम्पनीलाई चाहिँ त्यो ट्याक्सको अन्डरमा कसरी लिएर आउने र सम्भव भयो भने निकट भविष्यमा डाइरेक्ट ट्याक्स, सबै ट्याक्स सकिँदैन, डाइरेक्ट ट्याक्स चाहिँ कसरी हटाउने, ट्याक्स फ्री कन्ट्री कसरी बनाउने, मैले हावातालमा कुरा गरेको छैन है, के अध्ययन गरेर गरेको छु। ट्याक्स फ्री कन्ट्री कसरी बनाउन सकिन्छ अथवा मिनिमम ट्याक्स लगाउने कन्ट्री कसरी बनाउन सकिन्छ भनेर अध्ययन गरिरहेका छौँ। एउटा यो, र यो गर्न सक्यो भने तपाईँका उद्यमशीलतादेखि लिएर नेपालमै म गर्छु भन्ने मान्छेलाई पनि सजिलो हुन्छ। एउटा चाहिँ तपाईँ हामी जस्तो श्रमजीवी मान्छेको तलब औसतमा 1.5 लाख कसरी हुन्छ, र अर्को चाहिँ कम्पनी ट्याक्सका कुराहरू र तपाईँ हामीले हाम्रो इन्कम ट्याक्स जुन तिर्नुपर्छ अहिले 39%सम्म तिर्नुपर्छ, त्यसलाई यदि 5%देखि झन् 10% मात्र पार्ने हो भने अहिलेभन्दा बढी पैसा सङ्कलन हुने रहेछ होइन। यस्ता भिजनहरूसहित, इकोनोमिक रिफर्मका कुराहरूसहित, उद्यम एउटा नयाँ कम्पनी खोल्दाखेरि उसले पाउने बेनिफिटदेखि लिएर कति रोजगारी दियो भने ट्याक्स दिनु पर्दैन भन्नेसम्म क्लियर कट हामी भिजन लिएर आउँछौँ। र अब चाहिँ यो संवैधानिक एजेन्डा 30 वर्ष भयो, हेर्नुहोस् 46 सालदेखि कस्तो संविधान बनाउने छलफल गरेका गरेकै छौँ, अर्को 30 वर्ष पनि छलफल गरौँला। यो राजनीतिक एजेन्डा भयो छलफल गर्ने, तर यो सँगसँगै अब चाहिँ इकोनोमिक एजेन्डामा छ।
आर्थिक समृद्धिको पनि कुरा।
हेर्नुहोस् एउटा अन्तिममा भन्छु, त्यो मलाई एकजना साथीले सुनाए, 23 गतेको बानेश्वरमा जब गोली चलिरहेको थियो, एकजना त्यहीँका जेनजी भाइले सुनाउनु भएको, एकजना अगाडिको मान्छेले के भन्दै थिए अरे भने, ए मुख चाहिँ छोपै छोप, यदि तेरो फोटो पत्रिकामा आयो, फेसबुकमा आयो भने तँलाई भिसा दिँदैन भन्दै थियो अरे। आजको यो पीडा हो हेर्नुहोस् होइन। मैले काठमाडौँ युनिभर्सिटीको लागि यही बारेमा किन युवाहरू बाहिर गइरहेका थिए भनेर एउटा रिसर्च पनि गरेका थिएँ र आजको दिनको त्यो रिसर्च मैले 400-500 जनासँग कुराकानी गरेर एउटा राम्रो रिसर्च तयार गर्दाखेरि मेरो अध्ययनले के भन्छ भने आज हाम्रो देशमा म मेरो योग्यता अनुसार कमाउन सक्दिनँ भन्ने जुन एउटा माइन्डसेट छ नि, वातावरण छ नि, त्यसले गर्दाखेरि हामी होपलेसनेस भइराखेका छौँ, देशमा बस्न चाहँदैनौँ, पलायन बढेको छ।
अब
मेरो एजेन्डा, जेनजीको एजेन्डा, तपाईँहरूको एजेन्डा, तपाईँहरूको साथी जो बाहिर जाँदै हुनुहुन्छ तपाईँहरूको एजेन्डा चाहिँ उनीहरूलाई देशमा बस्ने, रोजगारी पाउने, रोजगारी दिने, उद्यमी गर्ने, उद्यमी बन्ने त्यो वातावरण कसरी बनाउन सकिन्छ भन्ने चाहिँ प्रमुख एजेन्डा लिएर आउँ न, कम्पिटिसन गरौँ न, कोलाबोरेसन गरौँ न भन्ने नै हो।